अब यो आन्दोलन त खास गरिकन 48 घन्टा पनि होइन, 27 घन्टाको आन्दोलन मात्रै हो।
हजुर हजुर
12 बजेदेखि अघिल्लो दिन 12 बजेर सुरु भएको, भोलिपल्ट चाहिँ अब 4 बजेतिर त्यो आन्दोलन सकिएको थियो नि।
हजुर
र भ्रष्टाचार नेताहरू आफ्नो टुङ्गामा भागेर गइसकेका थिए नि। यो संसारको पहिलो विद्रोह हो।
हजुर
यस्तो किसिमको चाहिँ 26-27 घन्टामा 28 घन्टाभित्र चाहिँ 27 घन्टाभित्रमा चाहिँ राज्य सत्ता कब्जा हुने भनेपछि त जेनजीहरूले चाहिँ ठुलो उपलब्धि गरेका हुन्।
हो हो
त्यसमा नेताहरूको कमी कमजोरी कारणले एउटा चाहिँ विस्फोट भएको हो।
हजुर
त्यो विस्फोट हुनुपर्ने थियो।
हजुर
23 गते जब चाहिँ उसले एक्सनमा चाहिँ प्रधानमन्त्री गृहमन्त्री आफै अब मान्छे मारेर सत्ता चलाउने जुन विचार लिएर चाहिँ उनले 17 जना मान्छे मारियो, 200 भन्दा बढी घाइते बनाइदिए। सबैका छोराछोरी यहाँ जति छन् यहाँ नेपालमा भएका मार्ने भयो। त्यही अवस्थामा अब छोड्नु हुँदैन भनेर यिनीहरूलाई चाहिँ अब तपाईँको चारपट्टिबाट जनताले उठेर चाहिँ सबै घेरेपछि त नेता सबै भागे। त्यो जलाउन जानेमा एमाले मान्छे पनि थियो, काङ्ग्रेसको मान्छे पनि थियो, माओवादीको पनि थियो नि। त्यो बच्चालाई बचाउन भनेर हामी पनि गएको थियौँ। त्यहाँ मान्छे हेर्दाखेरि सबैका मान्छेहरू गएका थिए, सबै पार्टीका मान्छेहरू विस्फोट भएको।
हजुर
त्यो जुन माथि नेताहरूले मात्रै खाने, तल कार्यकर्ताले नपाउने भनेको एमाले काङ्ग्रेस माओवादी सबै मान्छे गए। है, सत्ता परिवर्तन गर्नुपर्छ, यी नेतालाई ढाल्नुपर्छ, कारवाही गर्नुपर्छ, थुनामा हाल्नुपर्छ।
हजुर हजुर
अब पनि थुनामा यिनीहरूलाई नहाले र यिनीहरूलाई अर्को सम्पत्तिमा कारवाही नगरे अब तपाईँको चाहिँ अझै पनि आन्दोलन रोकिएको छैन। 2062 सालको मङ्सिरको चाहिँ 7 गते 12 बुँदे चाहिँ दिल्लीमा भयो नि त।
हजुर
अब त्यहाँदेखि यता आएपछि अब आन्दोलन सुरु भयो। 2063 सालको के अरे वैशाखको 11 गते त्यो समाप्त भयो। त्यसलाई नै अनि 2 साल लागेको हुनाले 62-63 सालको दोस्रो जनआन्दोलन भनियो नि त।
हजुर हजुर
अब त्यसपछि मात्रै अब यी चाहिँ सेना फौजी कारवाही रोकियो, माओवादी सेना र यो सेना।
हजुर अह अह
त यो त फौजी कारवाही होइन नि, यो त कसैको चाहिँ सृजित पनि होइन, यो नियोजित एकैचोटि सृजित भयो, नियोजित त होइन यो त।
अह हजुर
यो त्यतिखेर विस्फोट हो। भूकम्प आउँदा कसलाई थाहा हुन्छ?
अह अह अह
हुँदैन। चट्याङ आउने कसलाई थाहा हुन्छ? हुँदैन। गाडी पल्टने कसलाई थाहा हुन्छ?
अह अह
हुँदैन। अचानक भएको घटना हो यो। भूकम्पलाई कसरी रोक्न सक्छ? त्यहाँ नियम कानुन संविधान लाग्छ? त्यस्तै किसिमको लाग्यो नि त, त्यस्तै किसिमको भयो नि त, विस्फोट भयो नि।
हजुर
देशमा राजनीति उलटपलट भएकै हो, सत्ता परिवर्तन भएकै हो। अहिले देश चलेकै छ, प्रधानमन्त्री भएकै छ, मन्त्री भएकै छ, कसले अवैधानिक भनेको छ र?
हजुर हजुर।
यहाँ लडाइँ गर्न आएका मान्छेले कोहीबाट परिचालित हुन्छ। देशको चाहिँ सत्ता परिवर्तन गर्ने, भ्रष्टाचारी नेतालाई कारवाही गर्ने, यो सत्ताले देश बिग्रियो, सबै मान्छे युवा जाति खाडीमा गए, नेता जति आलिसान गाडीमा गए, सबै सम्पत्ति कोठाभित्र ल्याएर राखे, ब्याङ्कमा परिचालन भएन, अपचलन पैसा भएन भनेर चाहिँ गरिएको।